बोकाको प्रति किलो मूल्य 680 रूपियाँ र जिउँदो च्याङ्राको प्रति किलो मूल्य 1260 रूपियाँ तोकिएको कम्पनीले जनाएको छ। नेपाल राष्ट्र बैंकले सोमबारदेखि शुरू भएको दशैं तिहार लक्षित नयाँ नोट सतही सुविधालाई आज मंगलबार पनि निरन्तरता दिँदैछ। राष्ट्र बैंकले हरेक वर्ष दशैं तिहार लक्षित नयाँ नोट सतही सुविधा दिने गरेको छ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि राष्ट्र बैंकले हिजोदेखि नयाँ नोट साट्न शुरू गरेको हो। नयाँ नोट सतही सुविधा आगामी शुक्रबार अर्थात कार्तिक 3 गतेसम्म रहने राष्ट्र बैंकले जनाएको छ। नयाँ नोट सतही गर्दा प्रति व्यक्ति 18,500 रूपियाँसम्म पाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को 11औं विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशन आजदेखि शुरू हुँदैछ। काठमाडौँको सोल्टी होटलमा हुने कार्यक्रमको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने तय भएको छ। नयाँ नेतृत्व चयनका लागि हुन लागेको अधिवेशनमा अध्यक्षका 5 जनाले दावी गरेका छन्। अब मौसम। पश्चिमी वायुको प्रभावका कारण मौसम आंशिकदेखि सामान्य बदली भएको छ। आज पनि केही ठाउँमा वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद राजु प्रधानाङ्गका अनुसार पश्चिमी क्षेत्रका धेरै ठाउँमा आज पनि पानी पर्नेछ। पश्चिमी क्षेत्रमा हिजो र अस्ति रातिको असिना पानीले बालीनालीमा नोक्सानी पुर्याएको छ। यस्तै मध्य र पूर्वी पहाड़ी क्षेत्रका केही ठाउँमा पनि वर्षाको सम्भावना रहेको उहाँले बताउनुभयो। र चीनको राजधानी बेइजिङमा आजदेखि तेस्रो Belt and Road Forum for International Cooperation शुरू हुँदैछ। दुई दिने फोरममा विश्वभरका 140 भन्दा बढ़ी देशहरू र 30 भन्दा बढ़ी अन्तर्राष्ट्रिय संस्थाहरूका प्रतिनिधिहरू सहभागी हुने चीनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। यस्तै अन्तर्राष्ट्रिय संस्थाहरू प्रमुखहरू, विज्ञ र व्यापारीहरू समेत गरी 100 जना भन्दा धेरै आमन्त्रित छन्। यो सँगै शून्य खबरको समय सकिएको छ। यसमा प्रकाशित केही खबर हाम्रो वेबसाइट www.radiomorningstar.com.np मा पनि उपलब्ध छन्। तपाई फेसबुकमा पनि हाम्रा सामग्री हेर्न सक्नुहुन्छ। आफ्नोपनको आभास दिने तपाईको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगाहर्ज सुन्दै पढ्दै रहनुहोला। नमस्कार।
रात सकियो भन्छ बिहानी तारा नयाँ दिनको उपहार दिन सूर्यको किरण स्पर्श गराई सङ्गीतको धुन जीवनमा मिलाई आयो है हाम्रो रेडियो मर्निङ स्टार।
Radio Morning Star 90.0.
ए रोक रोक रोक, कहाँ बाइक स्टार्ट गर्न लाको? टायर गएछ हेर्नु पर्दैन?
हैत्तेरी, ढिला भएको बेला फेरि के भो?
हो, यस्तै धोका दिन्छ भनेर देउती अटो पार्ट्सबाटै टायर ल्याउनु भनेर उहिल्यै भनेकी थिएँ, भनेको माने पो त।
हजुर, तपाईकै सेवामा हाजिर छ देउती अटो पार्ट्स। हाम्रो यहाँ होन्डा, यामाहा, सुजुकी, टिभीएस, बजाज लगायत सम्पूर्ण मोटरसाइकल, स्कुटरका tyre, tube, helmet, battery, Mobil, seat cover र मर्मतका लागि चाहिने सबै किसिमका मेसिनरी सामानहरू होलसेलमा पनि उपलब्ध छ। सम्पर्क स्थान देउती अटो पार्ट्स, पुष्पलाल चोक, नेपालगंज, बाँके, रोयल बाँके होटलको अगाडि। सञ्चालक तुलाराम पाण्डे। सम्पर्क नम्बर 9858040980, 9848022492।
मानव बेचबिखन रोकथाम ओसार पसार नियन्त्रण गर्ने जिम्मेवारी हामी सबैको हो। बेचबिखन हुनबाट बचौं र बचाऔं।
हाम्रा हरेक निर्णयमा प्रश्न सोधौं आफूले आफैलाई। मैले गरेको निर्णय सही छ? म बेचबिखनमा पर्न त लागेको छैन? घर परिवार, आफन्त, साथीभाइबाट कस्तो सल्लाह पाए? आफूले गरेको निर्णयका बारेमा कसैलाई भने कि भनिन? म कोसँग जाँदैछु? कसको सम्पर्कमा बसेको छु? उसको वास्तविक उद्देश्य के हो? मैले कुनै कागजपत्र लिए कि लिएन? मैले गर्न खोजेको कामका बारेमा मसँग ज्ञान सिप छ कि छैन?
यी र यस्तै धेरै प्रश्न मध्ये तपाईलाई कुनैमा पनि शंका लागे तुरुन्त नजिकको प्रहरी वा मानव बेचबिखन रोकथाम ओसार पसार नियन्त्रणमा क्रियाशील संघ संस्थाको सम्पर्कमा जानुहुन अथवा खबर गर्नुहुन अनुरोध गर्दछौं।
मानव बेचबिखनमा पढे लेखेका वा नपढेका जो कोही व्यक्तिहरू पनि पर्न सक्छन्। राम्रो जागिर, खान बस्न, विवाह, पढाई, घुम्ने जस्ता विभिन्न प्रलोभनहरू आउन सक्छन्। होसियार बनौ। ज्ञान नेपाल र इलुमिनेट नेपाल मिडिया सेन्टरद्वारा जनहितमा जारी सन्देश।
असल छिमेकी सामुदायिक हस्पिटल नेपाल अब इतिहास बोकेको यस क्षेत्रकै सबैभन्दा पुरानो सहर नेपालगंजमा सञ्चालन भएको छ। असल छिमेकी सामुदायिक हस्पिटल नेपालले दक्ष अनुभवी विशेषज्ञ चिकित्सकबाट गुणस्तरीय स्वास्थ्य उपचार सेवा दिइरहेको पनि सहर्ष जानकारी गराउँदछौ।
हामीले दिने सेवाहरू अनुभवी दक्ष चिकित्सकहरूद्वारा चेक जाँच गरिने, समुदायको सर्वोत्तम हितलाई मध्यनजर गरी उपचारको व्यवस्थापन गरिने। हाम्रो यहाँ pure tone audiometry, PTA, impedance tympanometry, NPL endoscopy, दूरबीन प्रविधिबाट नाक कान घाँटीको चेक जाँच र उपचार गर्नुका साथै विभिन्न किसिमका हियरिङ एडहरू उपलब्ध छन्। हाम्रो यहाँ ECG, रगत, दिशा पिसाब चेक जाँच गरिनुका साथै ल्याब सम्बन्धीको सेवा दक्ष अनुभवी प्राविधिकद्वारा दिइन्छ। चर्को मूल्य तिरेर उपचार गर्ने पद्धतिलाई निरुत्साहित गर्दै सामान्य शुल्कमा पनि स्वास्थ्य उपचारको सुविधा रहेको छ। अवस्था अनुसार दुर्गम तथा सुगम बस्तीका दुर्गम गाउँठाउँमा निशुल्क घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिन्छ।
हामी गुणस्तरीय स्वास्थ्य सेवाका लागि प्रतिबद्ध छौं। सेवा गर्ने अवसर अवश्य दिनुहोस्। असल छिमेकी सामुदायिक हस्पिटल नेपाल, सदर लाइन रोड, नेपालगंज 10, बाँके। सम्पर्क नम्बर 9825153510। इमेल asalchhimeki@gmail.com।
ए सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए हुन्न र।
वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालय। किन परदेशमा श्रम गरौं आफ्नै देशमा।
तपाई हाम्रै आँगनमा झुल्कियो रेडियो मर्निङ स्टार।
ए वीर शहीद, ए सपूत महान, युगले लेख्ने छ तिम्रो बलिदान। सम्झेर तिमीलाई शिर हाम्रा झुक्दछन्, फेरि नयाँ संकल्पमा मुठी हाम्रा उड्दछन्।
निरङ्कुश शासन ढल्न छाती थापेको, पारीबाट जनतामाथि बन्दुक दागेको। कहाँ भुल्न सक्छौ हामी तिमी ढलेको, सडकभरि रगतको खोला बगेको।
Завтра в Сузу. Послезавтра. Сейчас в Сузуне плюс 9, пасмурно. Сегодня осадков не обещали. Днем до плюс 15, а вечером плюс 10. Будет облачно с прояснениями.
राख चिराग एक साथ अब सल्काउँछौ, विभेदका काला बादल सारा हटाउँछौ।
हे सृष्टिकर्ता तिमीलाई हाम्रो, हे सृष्टिकर्ता तिमीलाई हाम्रो कोटि कोटि प्रणाम। सही र सत्यको हातमा सुम्पिदेऊ नेपाल। हे सृष्टिकर्ता। दुष्ट असत्य जति छन् सबै नष्ट गरी धोई पखाल सबै। मानव भई दानवदेखि कृपा गरी बचाऊ प्रभु, कृपा गरी बचाऊ प्रभु, हे सृष्टिकर्ता। दुष्ट असत्य जति छन् सबै नष्ट गरी धोई पखाल सबै।
छाओस्, कृपा गर विश्वमै प्रभु, कृपा गर विश्वमै प्रभु।
हे सृष्टिकर्ता तिमीलाई हाम्रो, हे सृष्टिकर्ता तिमीलाई हाम्रो कोटि कोटि प्रणाम। सही र सत्यको हातमा सुम्पिदेऊ नेपाल, सुम्पिदेऊ नेपाल।
हे सृष्टिकर्ता।
It's them dirty bomb.
यो radio morning star FM 90 megahertz हो।
Playing your favorite music 24/7. We play the hottest music first.
Morning Star 90 megahertz.
FM.
हिमाल पहाड तराई, हिमाल पहाड तराई, हामी सबै नेपाली हौँ, कोही छैनौँ पराई। हामी सबै नेपाली हौँ, कोही छैनौँ पराई। हिमाल पहाड तराई। पूर्वमा मेची बग्छ पश्चिम महाकाली, पूर्वमा मेची बग्छ पश्चिम महाकाली। मिली बस्ने बाँडी खाने, मिली बस्ने बाँडी खाने हौ हामी नेपाली। संस्कृति र भाषा धर्म जाति थरी थरी, संस्कृति र भाषा धर्म जाति थरी थरी। सानो ठुलो कोही छैनौ, सानो ठुलो कोही छैनौ, सबै बराबरी। हिमाल पहाड तराई, हिमाल पहाड तराई, हामी सबै नेपाली हौ, कोही छैनौ पराई। हामी सबै नेपाली हौ, कोही छैनौ पराई। हिमाल पहाड तराई। हत्या र हिंसा होइन शान्ति छाउनु पर्छ, हत्या र हिंसा होइन शान्ति छाउनु पर्छ। मानिसले स्वतन्त्र भई, मानिसले स्वतन्त्र भई बाँच्न पाउनु पर्छ। शान्तिको सन्देश छरौँ बाँचौँ मिलिजुली, शान्तिको सन्देश छरौँ बाँचौँ मिलिजुली। निर्माणका बाटाहरू, निर्माणका बाटाहरू पुर्याउँ चुली चुली। हिमाल पहाड तराई, हिमाल पहाड तराई, हामी सबै नेपाली हौ, कोही छैनौ पराई। हामी सबै नेपाली हौ, कोही छैनौ पराई। हिमाल पहाड तराई।
तपाई हाम्रै आँगनमा झुल्कियो रेडियो मर्निङ स्टार। इतिहासका हरेक मोडमा प्राण दिने शहीदलाई सम्झी सच्चा दिलले भनौँ शहीद जिन्दाबाद, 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 शहीद जिन्दाबाद, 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 शहीद जिन्दाबाद। मरी कहिले नमेटिने युगौं युग बाँच्ने तिमीलाई, मरी कहिले नमेटिने युगौं युग बाँच्ने तिमीलाई।
कोटी कोटी हाम्रो सलाम अमर हाम्रा शहीदलाई, कोटी कोटी हाम्रो सलाम अमर हाम्रा शहीदलाई। जिन्दाबाद जिन्दाबाद शहीद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद शहीद जिन्दाबाद। शहीद तिम्रो रगतले सिचेको छ देशको माटो, तिम्रै सपनाले आज कोरेको छ देशको बाटो। शहीद तिम्रो रगतले सिचेको छ देशको माटो, तिम्रै सपनाले आज कोरेको छ देशको बाटो। महान बलिदान दिई तिमीले नयाँ युग ल्यायौ, अन्धकारको अन्त्य गरी सुनौलो नेपाल बनायौ। कोटी कोटी हाम्रो सलाम अमर हाम्रा शहीदलाई, कोटी कोटी हाम्रो सलाम अमर हाम्रा शहीदलाई। जिन्दाबाद जिन्दाबाद शहीद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद शहीद जिन्दाबाद। मातृभूमि मुस्कुराउन बगाए थ्यौ रगत धारा, तिम्रै जागरणका पछि जागेका छन् जगत सारा। मातृभूमि मुस्कुराउन बगाए थ्यौ रगत धारा, तिम्रै जागरणका पछि जागेका छन् जगत सारा। मृत्युसँग मुक्ति साटी जिन्दगी भर लड्नेलाई ऋणको भार केले तिर्नु, श्रद्धाञ्जली छ तिमीलाई। कोटी कोटी हाम्रो सलाम अमर हाम्रा शहीदलाई, कोटी कोटी हाम्रो सलाम अमर हाम्रा शहीदलाई। मरी कहिले नमेटिने युगौं युग बाँच्ने तिमीलाई, मरी कहिले नमेटिने युगौं युग बाँच्ने तिमीलाई। कोटी कोटी हाम्रो सलाम अमर हाम्रा शहीदलाई, कोटी कोटी हाम्रो सलाम अमर हाम्रा शहीदलाई। जिन्दाबाद जिन्दाबाद शहीद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद शहीद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद शहीद जिन्दाबाद।
तपाई सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
Nepali Nepali एक हौ नेपाली, नेपाली नेपाली एक हौ नेपाली।
जाग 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 अब जाग नेपाली, जाग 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 अब जाग नेपाली। हात हातमा चन्द्र सूर्य,
हात हातमा चन्द्र सूर्य,
झण्डा उचाली झण्डा उचाली,
झण्डा उचाली झण्डा उचाली।
हात हातमा चन्द्र सूर्य झण्डा उचाली। जाग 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 अब जाग नेपाली। हाम्रा पौरखी हातहरूले माटोमा सुन फलाउनु छ। हाम्रा पौरखी हातहरूले माटोमा सुन फलाउनु छ। अब हाम्रो मेहनतले देशलाई स्वर्ग बनाउनु छ। जुट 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 अब जुट नेपाली, हात हातमा चन्द्र सूर्य,
हात हातमा चन्द्र सूर्य,
झण्डा उचाली झण्डा उचाली,
झण्डा उचाली झण्डा उचाली।
हामी वीर छौँ, हाम्रो वीरत्व विश्वभरि देखाउनु छ। हामी वीर छौँ, हाम्रो वीरत्व विश्वभरि देखाउनु छ। शान्ति प्रिय हाम्रो पहिचान संसारलाई चिनाउनु छ। उठ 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 अब उठ नेपाली, जाग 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 अब जाग नेपाली। हात हातमा चन्द्र सूर्य,
हात हातमा चन्द्र सूर्य,
झण्डा उचाली झण्डा उचाली,
झण्डा उचाली झण्डा उचाली।
हात हातमा चन्द्र सूर्य झण्डा उचाली, हात हातमा चन्द्र सूर्य झण्डा उचाली।
जाग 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 अब जाग नेपाली, जुट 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 अब जुट नेपाली, उठ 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 अब उठ नेपाली,
जाग जाग जाग
अब जाग नेपाली, अब जाग नेपाली, अब जाग नेपाली।
गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पंख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
गण्डकी कोशी कर्णाली मेची र महाकाली,
हिमाल चोली बोलाउँछ पहिलो जुनका नेपाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली।
Приятные игры.
पहाडी शिलामा प्रीतको गीत कोपेर बाँचौँला हामी नेपालमा, चन्द्र र सूर्य ध्वजाले नाचौँला हामी हिमालमा, ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
It's damn dirty bomb.
यो radio morning star FM 90 megahertz हो।
Playing your favorite music 24/7. We play the hottest music first.
Morning Star 90 megahertz.
FM.
गाउँ अब सबै मिली यो देशको गीत,
यो देशको गीत।
गाउँ अब सबै मिली यो देशको गीत,
यो देशको गीत।
यही गीतमा हुन्छ सबै जनताको जित,
यही गीतमा हुन्छ सबै जनताको जित, जनताको जित। गाउँ अब सबै मिली।
पुग्नु पर्यो गाउँ कुनामा मोटरको बाटो,
मोटरको बाटो।
हातमा पक्की घर झोपडीको साटो,
झोपडीको साटो।
हात खाली भएकालाई हुनु पर्यो रोजगार,
हुनु पर्यो रोजगार।
हामीलाई चाहियो अब हामी बुझ्ने सरकार,
हामी बुझ्ने सरकार,
हामी बुझ्ने सरकार।
गाउँ अब सबै मिली जनताको गीत,
यही गीतले हुन्छ सबै जनताको हित,
यही गीतले हुन्छ सबै जनताको हित, जनताको हित। गाउँ अब सबै मिली।
कहाँबाट बजेट आउँछ, कहाँ खर्च हुन्छ,
कहाँ खर्च हुन्छ,
सबै कुरा जनताले थाहा पाउनु पर्छ,
थाहा पाउनु पर्छ।
मेरो सरकार मेरो देश के गर्दैछ भन्ने,
के गर्दैछ भन्ने,
अधिकार हो यो मेरो सबै थाहा पाउने,
सबै थाहा पाउने,
सबै थाहा पाउने।
गाउँ अब सबै मिली सुशासनको गीत,
यही गीतले हुन्छ सबै जनताको हित,
यही गीतले हुन्छ सबै जनताको हित, जनताको
जल जमिन र जंगलको होस् उपयोग, विकासको काममा छ जन सहयोग। पोखतिर पढ्ने लेख्ने हाम्रो अधिकार, समृद्ध देशका लागि हामी जिम्मेवार, हामी जिम्मेवार।
गाउँ अब सबै मिली यो देशको गीत, गाउँ अब सबै मिली यो देशको गीत।
यही गीतमा हुन्छ सबै जनताको जित,
यही गीतमा हुन्छ सबै जनताको जित, जनताको जित। गाउँ अब सबै मिली, गाउँ अब सबै मिली, गाउँ अब सबै मिली, गाउँ अब सबै मिली।
चोरी ठगी गर्नेहरूदेखि सावधान। घर होस् अथवा बाटो, सड़क होस् अथवा अस्पताल, बाढी पहिरो, भूकम्प, महामारी जस्ता आपद विपदका बेला झन थप आपद आइलाग्ला। कतै तपाई हिँड्दै हुनुहुन्छ भने सुन चाँदीका गरगहना वा बहुमूल्य वस्तु, मोबाइल, सवारी साधन, रुपियाँ पैसा बाटोमै लुटपाट चोरी हुन सक्छ। कसैले तपाईलाई पछ्याउँदै पो छ कि विचार गर्नुहोस्। हरपल सचेत र जागा रहनुहोस्। जनहितका लागि रेडियो मर्निङ स्टार 90 मेगाहर्जद्वारा जारी सन्देश। हप्ताभरिका उत्कृष्ट समाचार, फरक फरक विचार, धारावाहिक जीवन दर्शन, कला साहित्य, हरेक अंक भिन्न शैलीमा, गाउँ गाउँमा आम संचार, चेतना र प्रेरणाको शुभ समाचार। तपाई हाम्रै नेपालगंजबाट प्रकाशित गुड न्यूज राष्ट्रिय साप्ताहिक प्रत्येक सोमबार खोजी खोजी पढौं।
हिमाल पहाड तराई हाम्रो नेपाल, नेपाल देश नै विशाल हाम्रो। हिमालमा रेडियो मर्निङ स्टार पर्दा टल्कियो है सगरमाथा हाम्रो। Radio morning star, radio morning star.
Studio time. Morning Star time check. यति बेला हाम्रो स्टुडियोको घडीमा बिहानको 9 बजेको छ।
यस टाइम चेकका प्रायोजक Sophia residential English school, Sadar line road, Nepalgunj 10, Banke. वैज्ञानिक शिक्षण पद्धतिमा आधारित संगीत, कला, खेलकुद, आधुनिक शैक्षिक सामग्री र सुविधा सम्पन्न बाल मैत्री विद्यालय।
This is
Morning Star.
Morning Star.
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको बिहान 9 बजेको थाहा खबरमा मेनुका श्रेष्ठसँगै रविन्द्र सुवेदीको नमस्कार।
थाहा खबर थाहा संचार नेटवर्कमा आबद्ध देशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
शुरूमा मुख्य समाचारका शीर्षकहरू।
एनआरएनए को 11औं विश्व सम्मेलन आज काठमाडौँमा शुरू हुँदै प्रधानमन्त्रीद्वारा गैर आवासीय नेपालीलाई नागरिकता वितरण शुभारम्भ।
खाद्य व्यापार कम्पनीले आजदेखि खसी बोकाको बिक्री शुरू गर्दै बजार मूल्यभन्दा किलोमा 30 रूपियाँ महँगो।
रोतहटको मौलापुर नगरपालिका प्रमुख शाहको पद रिक्त। कालीकोटमा जीप दुर्घटना हुँदा चालकको ज्यान गयो।
गाजामा मानवीय सहायता पुर्याउने रूसको प्रस्ताव राष्ट्रसंघको सुरक्षा परिषदमा अस्वीकृत। जारी लड़ाईमा मृत्यु हुनेको संख्या 4200 पुग्यो।
र फिफा विश्वकप छनौट अन्तर्गत नेपालले आज लाओससँग दोस्रो लेग खेल्दै अघिल्लो चरण प्रवेशका लागि जित्नै पर्ने दबाव।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अनटप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अनटप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781 171 4780 724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। गैर आवासीय नेपाली संघ एनआरएनए को 11औं विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशन आज काठमाडौँमा शुरू हुँदैछ। सोल्टी होटलमा हुने सम्मेलनको दिउँसो 2 बजे राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुहुनेछ। ज्ञान र रूपान्तरण समृद्धिको आधार भन्ने मूल नाराका साथ शुरू हुने सम्मेलनमा आज र भोलि विश्व ज्ञान सम्मेलन, युवा तथा महिला सम्मेलन, वैदेशिक रोजगार तथा सामाजिक सुरक्षा कोष एवं नागरिकता ऐन र मताधिकार सम्बन्धमा विशेष सत्रको आयोजना गरिनेछ। पर्सि कार्तिक 2 गते नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुने एनआरएनएका प्रवक्ता सोम सापकोटाले जानकारी दिनुभयो। अध्यक्षमा बद्री केसी, रविना थापा, आरके शर्मा र महेश श्रेष्ठ गरी 4 जनाले उम्मेद्वारी दिएका छन्। एनआरएनएमा एक अध्यक्ष, एक महिला र युवा सहित 8 उपाध्यक्ष, एक महासचिव, 6 सचिव र एक कोषाध्यक्ष सहित 74 जना अन्तर्राष्ट्रिय समन्वय परिषद पदाधिकारीका लागि निर्वाचन हुनेछ। पहिलो पटक फेसियल भेरिफिकेशन मार्फत अनलाइन भोटिङ गर्न लागि निर्वाचनमा 59 देशका 4227 जना महाधिवेशन प्रतिनिधिले भाग लिनेछन्। सम्मेलनको कार्तिक 3 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समापन गर्नुहुनेछ।
सरकारले गैर आवासीय नेपालीलाई आजदेखि नागरिकता वितरण शुरू गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटार स्थित निवासमा आज बिहान एनआरएनएका पदाधिकारीलाई नागरिकता दिएर वितरणको शुभारम्भ गर्नुभएको हो। गैर आवासीय नेपालीहरू विश्व सम्मेलनका लागि काठमाडौँमा भेला भएको मौकामा नागरिकता वितरण शुभारम्भ गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गत जेठमा संशोधन भएको नागरिकता सम्बन्धी ऐन अनुसार नागरिकता नियमावली सरकारले यसअघि नै स्वीकृत गरेकाले गैर आवासीय नेपालीलाई नेपालीले नेपालको नागरिकता पाउने बाटो खुलेको हो। नागरिकता सम्बन्धी ऐनको दफा 7(1) मा विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिण एसियाली क्षेत्रमा सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र साबिकमा वंशजको वा जन्मका आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रहेपछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था रहेको छ। एनआरएनको नागरिकता पाएकाहरूले राजनीति गर्न, सरकारी पदमा बस्न र भोट हाल्न पाउने छैनन्, तर उनीहरूले नेपालमा व्यवसाय गर्न र नेपालमा सम्पत्ति राख्न भने पाउने व्यवस्था ऐनमा गरिएको छ।
नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदैछ। भय नाश, दुष्ट प्रवृत्तिको नाश र आध्यात्मिक तथा आत्मिक शान्तिका लागि चन्द्रघण्टा देवीको आराधना गरिन्छ। विधिपूर्वक उनको आराधना गर्नाले सबै किसिमका बाधा व्यवधान हट्ने पनि विश्वास गरिन्छ। चन्द्रघण्टाको स्वरूप स्वर्णमय, शान्त र सौम्य भएको पुराणमा उल्लेख छ। शिरमा घण्टा आकारको चन्द्रमा भएकाले यिनको नाम चन्द्रघण्टा भनिएको हो। सिंहमाथि बसेकी यिनको 10 हातमा खड्ग, तरबार, गदा, ढाल, चक्र, धनुष लगायत अस्त्र शस्त्र छन्। नवरात्रमा भगवती दुर्गाका 9 स्वरूपको पूजा आराधना गरिन्छ। प्रत्येक दिन एक एक देवीको आराधना गरी 9 दिनमा नवरात्र अनुष्ठान पूरा गरिन्छ। पुराण अनुसार विभिन्न समयमा भगवती पार्वतीले लिएको रूपलाई नै नवदुर्गाका रूपमा पूजा आराधना गरिएको हो।
Сейчас в Сузуне плюс 10, пасмурно. Сегодня осадков не обещали. Днем до плюс 15, а вечером плюс 10. Будет облачно с прояснениями.
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि खसी बोका र च्याङ्रा बिक्री खुला गर्दैछ। थापाथली स्थित कम्पनीको प्रादेशिक कार्यालयमा बिक्री शुरू गर्न लागि हो।
Завтра в Сузуне температура от -1 до плюс 16 градусов.
कम्पनीकी प्रवक्ता शर्मिला न्यौपानेले जिउँदो खसी प्रति केजी 680 रूपियाँ निर्धारण गरी 10 रूपियाँ छुट दिएर प्रति केजी 670 रूपियाँमा बिक्री खुला गरेको जानकारी दिनुभयो।
Ясно, без осадков. Ветер слабый 2 метра в секунду. Послезавтра в Сузуне от плюс 1 до плюс 16.
यस्तै च्याङ्रा प्रति केजी 1260 रूपियाँ मूल्य निर्धारण गरी 10 रूपियाँ छुट दिएर 1250 रूपियाँमा बिक्री मूल्य निर्धारण गरिएको छ।
Ясно.
कम्पनीले यो दशैंका लागि 2000को संख्यामा खसी बोका र 1000 च्याङ्रा बिक्रीका लागि ल्याएको छ। निजी क्षेत्रका व्यवसायीले भने घटस्थापनादेखि नै खसी बोका ल्याएर बिक्री शुरू गरिसकेका छन्। व्यवसायीले प्रति केजी 640 देखि 650 रूपियाँमा बिक्री गरिरहेकाले खाद्यले ल्याएका खसी बोका महँगो पर्ने भएको छ। तर खाद्यले भने झण्डै 700को हाराहारीमा खरिद मूल्य परेको भन्दै सहुलियतमा दिनका लागि घटाएर मूल्य निर्धारण गरिएको जनाएको छ। यो वर्ष दशैंमा उपत्यकामा 45 देखि 50 हजारको संख्यामा खसी बोका बिक्री हुने व्यवसायीले अनुमान गरेका छन्।
उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ चीनको राजधानी बेइजिङ पुग्नु भएको छ। बेइजिङमा उहाँलाई चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चीनको पर्यावरण तथा वातावरण मन्त्रालयका उच्च अधिकारी चु युउनले स्वागत गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठ चीनका सार्वजनिक सुरक्षा र आपतकालीन मन्त्री एवं चिनिया कम्युनिष्ट पार्टीका सचिव वाङ सियाओहोङको मैत्रीपूर्ण निमन्त्रणामा चीन चीन भ्रमणमा जानुभएको हो। आज उप प्रधानमन्त्री श्रेष्ठ र चीनको सार्वजनिक सुरक्षा मन्त्री वाङका बीचमा द्विपक्षीय सहयोग र सम्बन्धबारे छलफल हुनेछ। आजै उप प्रधानमन्त्री श्रेष्ठ चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गर्ने रात्रिभोजमा सहभागी हुनुहुनेछ। भ्रमणका क्रममा तेस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी हुनुहुनेछ। उहाँले आगामी कार्तिक 1 गते आयोजना हुने हरित विकास सम्बन्धी उच्चस्तरीय मंचको नीति र प्रगतिबारेको छलफलमा मुख्य वक्ताका रूपमा सम्बोधन गर्ने कार्यतालिका छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
दमदार अफर यो हो दमदार अफर, सबलाई चाहिने वर्ल्डको दमदार अफर। के छ गजबको अनि मूल्य भने जस्तो, इन्टरनेट सँगै टिभी दुवै पाउँछ सस्तो। अफर यस्तो दमदार छ मच्चिन्छ हाहाकार, दाम कम स्पिडमा दम इन्टरनेट चल्छ दमदार। दमदार अफर यो हो दमदार अफर, सबलाई चाहिने वर्ल्डको दमदार अफर। छिटो भनेकै वर्ल्ड लिङ्क।
यो हो थाहा संचार नेटवर्क, समयको आवाज, समयको आवाज।
रिना कुमारी शाह अन्य दलमा प्रवेश गरेपछि पद रिक्त भएको जानकारी दिएको हो। राजनैतिक दल सम्बन्धी नियमावली 2074 को नियम 22 को उपनियम 2 बमोजिम पद स्वत रिक्त भएको आयोगले जनाएको छ। शाह आम जनता पार्टीका अध्यक्ष प्रभु शाहकी पत्नी समेत हुनुहुन्छ।
कर्णाली करिडोर अन्तर्गत कालीकोटको सिस्नेगढ़ामा आज बिहान जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। बाजुराबाट कालीकोट आउने क्रममा ग 1 ज 5795 नम्बरको जीप सन्नी त्रिवेणी गाउँपालिकाको सिस्नेगढ़ामा बिहान 3 बजे दुर्घटना हुँदा चालक सकल साईको घटनास्थलमै मृत्यु भएको हो। प्रहरीका अनुसार जीप सड़कबाट करिब 50 मिटर तल कर्णाली नदी किनारमा खसेको थियो। जीपमा चालक मात्र रहेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघको सुरक्षा परिषद बैठकमा रूसले प्यालेस्टाइनको गाजामा जारी लडाईमा मानवीय सहायता पुर्याउने बारे राखेको प्रस्ताव अस्वीकृत भएको छ। रूसी प्रस्तावमा चीन, गोवान, मोजाम्बिक, रूस, युनाइटेड अरब इमिरेट्सले मतदान गरेका थिए। तर फ्रान्स, जापान, बेलायत र अमेरिकाले विपक्षमा मतदान गरे। Albania, Brazil, Ecuador, Ghana, Malta र स्विजरल्याण्ड मतदानमा सहभागी भएनन्। रूसले मानवीय युद्धविराम लागू गरी बन्धकको रिहाई, सहायता प्रदान, पीड़ितहरूलाई सुरक्षित स्थानान्तरण लगायतको प्रस्ताव गरेको थियो। संयुक्त राष्ट्र संघीय शरणार्थी सम्बन्धी सहायता एजेन्सी UNRWA का अनुसार गाजामा 10 लाख मानिस विस्थापित भइसकेका छन्। मृत्यु हुनेहरूको दाह संस्कारका लागि पर्याप्त सामग्री समेत पाउन सकिएको छैन। इजरायल लगातार आक्रमण जारी राखेको छ। आक्रमणमा गाजामा मृत्यु हुनेको संख्या 2807 पुगेको छ। इजरायलमा 1400 मानिस मारिएका छन्। यो सँगै दुवैतर्फ गरी मृत्यु हुनेको संख्या 4200 र घाइते हुनेको संख्या 10,000 पुगेको छ। इजरायल र हमासको लड़ाईको बीच अमेरिकी राष्ट्रपति बाइडेन इजरायल जानुहुने भएको छ।
अब खेल समाचार। फिफा विश्वकप छनौट फुटबल अन्तर्गत पहिलो चरणको दोस्रो लेगमा नेपालले आज लाओससँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार साँझ 5:45 बजे लाओसको घरेलु मैदानमा शुरू हुनेछ। गत बिहिबार दशरथ रंगशालामा भएको पहिलो लेगमा 1-1 गोलको बराबरी खेल्दै नेपाल हारबाट जोगिएको थियो। नेपाललाई दोस्रो चरणमा पुग्न आजको खेल जित्नै पर्ने दबाव छ। यसअघि डबल लेगमा हुने खेलमा बराबरी हुँदा अवे गोलका आधारमा निर्णय हुने गरेकोमा फिफाले उक्त नियम परिवर्तन गरेपछि नेपाललाई दोस्रो चरण प्रवेशका लागि आजको खेल जित्नै पर्ने दबाव भएको हो। लाओस पनि घरेलु मैदानमा जित निकालेर अघिल्लो चरण प्रवेशको लक्ष्यमा छ। पहिलो लेगमा लाओसले 33औं मिनटमा गोल गर्दै अग्रता लिएको थियो। दोस्रो हाफमा अन्जन विष्टले बराबरी गोल फर्काउँदै नेपाललाई हारबाट जोगाएका थिए।
अब मौसम। मनसुन बाहिरे पनि हाल नेपालमा पश्चिमी वायुको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रहे बागमती प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती प्रदेश लगायत देशका पहाड़ी भूभागका केही र तराईका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाड़ी तथा हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। उहाँका अनुसार हिजो पश्चिमी क्षेत्रमा सक्रिय रहेको पश्चिमी वायुको प्रभाव आज कोशी, बागमती र पहाड़ी भूभागमा रहनेछ। गैराती काठमाडौँ उपत्यकामा पनि मेघगर्जनसहित पानी परेको थियो। गैराती पानी परेसँगै तापक्रममा पनि गिरावट आएको छ। काठमाडौँ उपत्यकामा हिजोसम्म 15 देखि 16 डिग्री सेल्सियस रहेको न्यूनतम तापक्रम गैराती पानी परेसँगै आज 13 डिग्री सेल्सियसमा झरेको मौसमविद झाले बताउनुभयो।
बिहान 9 बजेको थाहा खबर सकिनै लाग्यो। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
एनआरएनए को 11औं विश्व सम्मेलन आज काठमाडौँमा शुरू हुँदै प्रधानमन्त्रीद्वारा गैर आवासीय नेपालीलाई नागरिकता वितरण शुभारम्भ।
खाद्य व्यापार कम्पनीले आजदेखि खसीबोकाको बिक्री शुरू गर्दै बजार मूल्यभन्दा किलोमा 30 रूपियाँ महँगो।
रौतहटको मौलापुर नगरपालिका प्रमुख शाहको पद रिक्त। कालीकोटमा जीप दुर्घटना हुँदा चालकको ज्यान गयो।
गाजामा मानवीय सहायता पुर्याउने रूसको प्रस्ताव राष्ट्रसंघको सुरक्षा परिषदमा अस्वीकृत। जारी लड़ाईमा मृत्यु हुनेको संख्या 4200 पुग्यो।
र फिफा विश्वकप छनौट अन्तर्गत नेपालले आज लाओससँग दोस्रो लेग खेल्दै अघिल्लो चरण प्रवेशका लागि जित्नै पर्ने दबाव।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको बिहान 9 बजेको थाहा खबर सकियो। मेनुका र नमस्कार।